आज हामी कर्कट राशिको व्यक्तित्वको त्यो गहिरो र भावनात्मक संसारमा डुबुल्की मार्दैछौँ। आउनुहोस्, उनीहरूको त्यो भित्री संसारलाई अलि नजिकबाट बुझ्ने कोसिस गरौँ न।
यो भनाइले कर्कट राशिको सारलाई कति सुन्दर तरिकाले समेट्छ है। बाहिरबाट हेर्दा एकदमै शान्त, तर भित्र भावना, प्रेम अनि वफादारीको एउटा पुरै सागर लुकेको हुन्छ।
त्यसो भए यो भावनाको सागर आखिर हो तरी कस्तो? आउनुहोस्, कर्कट राशिको त्यो भित्री संसारमा अझै गहिरिएर हेरौँ। हो, कर्कट राशिको व्यक्तित्वमा प्राय दुईटा पाटा देखिन्छन्। बाहिरबाट हेर्दा उनीहरू शान्त र सरल लाग्न सक्छन्, तर वास्तविकतामा उनीहरूको भित्र हरेक कुरालाई एकदमै गहिरो तरिकाले महसुस गर्ने, हरेक परिस्थितिमा चनाखो रहने र भावनाको पुरै सागर बोकेर हिँड्ने क्षमता हुन्छ।
उनीहरूको यही गहिरो भावनाले नै उनीहरूलाई एक अद्भुत रक्षक बनाउँछ। अब कुरा गरौँ न उनीहरूको त्यो हेरचाह गर्ने र वफादार स्वभावबारे।
कर्कट राशिका व्यक्तिहरूका लागि परिवार, प्रेम, विश्वास र गहिरो भावनात्मक सम्बन्ध यिनीहरू नै सबथोक हुन्। उनीहरूको जीवनमा भौतिक कुराभन्दा यी मानवीय मूल्यहरूको स्थान सधैँ सधैँ माथि रहन्छ।
उनीहरूको वफादारी चट्टान जस्तै बलियो हुन्छ। साँच्चै हो, उनीहरूको विश्वास जित्न अलि समय लाग्न सक्छ, तर एक पटक जितेपछि त्यो कहिल्यै टुट्दैन। उनीहरू हरेक सुख दुःखमा साथ निभाउने साथी हुन्।
अनि उनीहरूको त्यो सुरक्षात्मक भावना त झनै शक्तिशाली हुन्छ। आफ्ना प्रियजनहरूलाई कठिन समयमा साथ दिन र उनीहरूको रक्षा गर्न उनीहरूले कुनै कसर बाँकी राख्दैनन्। यो उनीहरूको स्वभावको सबैभन्दा सुन्दर पाटो हो सायद।
तर सोच्नुहोस् त, हरेक कुरालाई यति गहिरो रूपमा महसुस गर्नुको मूल्य के होला? यो प्रश्नले हामीलाई उनीहरूको शक्तिबाट उनीहरूका भावनात्मक चुनौतीहरूतर्फ लैजान्छ।
अब हामी कर्कट राशिको व्यक्तित्वले सामना गर्ने केही भावनात्मक सङ्घर्ष र उनीहरूले बोक्ने विगतको भारीबारे अलिकति कुरा गरौँ।
गहिरो भावना भएकै कारण उनीहरूले केही चुनौतीहरूको सामना पनि गर्नुपर्छ, जस्तै एउटै कुरालाई धेरै सोच्नु, सानो कुराले पनि चित्त दुख्नु अनि विगतलाई सजिलै भुल्न नसक्नु। कहिलेकाहीँ मुड परिवर्तन भइरहन्छ र आफ्नो पीडालाई मुस्कान पछाडि लुकाउने बानी पनि हुन्छ।
यो साँचो हो कि कहिलेकाहीँ उनीहरूको सबैभन्दा ठूलो लडाईँ अरू कसैसँग होइन, आफ्नै यादहरूसँग हुन्छ। पुराना यादहरूले उनीहरूको वर्तमानमा ठूलो असर पार्न सक्छ।
तर यी चुनौतीहरूबाट माथि उठेर आफ्नो शान्तिको रक्षा गर्न पनि सकिन्छ। ल, आउनुहोस्, केही सल्लाह र सकारात्मक उपायहरूतर्फ लागौं। कर्कट राशिको भावनात्मक संसारसँग केही रङहरू पनि जोडिएका छन्, जस्तै सेतो, चाँदी, हल्का निलो र हल्का गुलाबी।